नमस्कार, कोनिचिवा मिनासान। आज म चाहिँ हजुरहरूलाई जापानीज भाषा अन्तर्गतको डे 6 अथवा छैटौँ दिनको क्लास सुरु गर्न गइरहेको छु। हजुरहरूले यदि पाँचौँ दिनसम्मको अथवा डे 5 सम्मको क्लासहरू हेर्नु भएको छैन भने पहिला ती क्लासहरू हेरेर मात्रै डे 6मा आउनुहोला। आज म हजुरहरूलाई स्पेसल्ली गतेको बारेमा, गतेबाट सुरु गर्न गइरहेको छु। हजुरहरूले सर्वप्रथम गते पढ्नको लागि अङ्क काउन्ट है, जुन चाहिँ हामीले सुजी पढेको थियौँ योभन्दा अगाडिको क्लासमा, 1देखि 100सम्म, 100देखि 1000सम्म र 1000देखि 10,000सम्म गरेर त्यसरी पढेको थियौँ। एकपटक हजुरहरूले त्यसलाई राम्रोसँग हेर्नुहोला र गते पढ्नको लागि 1देखि 31सम्मका अङ्कहरू घोक्नुपर्ने हुन्छ। सुरुमा हामीले जापानीज भाषामा गतेलाई निची भन्छौँ। निची है त, निची भनेको गते। यदि 1देखि, मैले यहाँनिर लेखेको छु हेर्नुहोला, 1देखि 31सम्मका अङ्कहरू है, 1देखि 31सम्मका अङ्कहरू पढ्नु पर्यो। त्यसपछि बिचमा चाहिँ के केमा फरक हुन्छ भने 1देखि 10, 14, 20 र 24 बाहेक है, 1देखि 31सम्मका अङ्कहरूको नर्मल्ली हजुरहरूले बुझ्दा अङ्कहरूको पछाडि निची थपेर गते बनाइन्छ भनेर बुझ्नुभयो हुन्छ है। अङ्कहरूको पछाडि निची थपेर गते बनाइन्छ भनेर बुझ्ने, तर के केमा चाहिँ फरक हुन्छ? 1देखि 10 पुरै फरक हुन्छ, अनि 14, 20, त्यस्तै गरेर 24 है, यिनीहरूमा चाहिँ थोरै फरक पढ्नुपर्ने हुन्छ हामीले। जस्तै तल हेर्नु होला, 1 गते 2 गते भनेर यहाँ छ नेपालीमा, र त्यसको जापानिज उच्चारण के हुन्छ भन्दा चुइताची है। 1 गतेलाई चुइताची भनिन्छ, 2 गते फुचुखा। यहाँनिर जापानिज अक्षरहरू हिरागानाको अक्षर प्रयोग गरेर यहाँनिर लेखिएको छ। हजुरहरूले यो हेर्दै यसलाई कपीमा आफैले ट्रान्सलेट गरेर मिलाएको छ कि छैन चेक गर्नुहोला फेरि पछि। चुइताची, फुचुखा, मिक्खा, योक्खा, इचुखा, मुइखा, नानोखा, सरी योखा, कोकोनखा, तोखा है। यो चाहिँ कुनैमा पनि निची लागेको छैन हेर्नु त। यो खा भनेको ठाउँमा हामीले का पनि भन्न सक्छौँ है। चुइताची, फुचुका, मिक्का, योक्का, इचुका, मुइका, नानोखा, यौखा, कोकोनोखा, तोखा पनि भन्न सकिन्छ। त्यसै गरेर जिउ इची निची, जिउ हेर्नुहोस् है त, जिउ भनेको 10, इची भनेको 1 अनि निची भनेको गते। जिउ इची निची भनेको 11 गते, जिउ नि निची 12 गते, जिउ सान निची 13 गते। अनि हाम्रो अपवादमा पर्यो जिउ योक्खा। अघि मैले माथि पनि भनिसकेको छु, 1देखि 31सम्मका अङ्कहरूको पछाडि निची लगाएर गते बनाइन्छ, तर के केमा फरक हुन्छ? 1देखि 10 पुरै फरक हुने भयो, जस्तै यो माथिको, त्यसपछि 14, हामी यहाँ 14मा पुगेका छौँ होइन, अनि 20 र 24मा चाहिँ फरक हुन्छ। जस्तै 15 भन्नु पर्यो भने हाम्रो अङ्क पढ्दाखेरि के पढेको थियौँ, जिउगो भनेको 15 अनि निची थपिदिने, जिउगो निची। तर यिनीहरूमा चाहिँ निची लाग्दैन है। जुन अपवादहरू छ 1देखि 10, 14, 20 र 24मा निची लाग्दैन। त्यो बाहेक 1देखि 31सम्मका सबै अङ्कहरूमा निची लगाइदियो भने त्यो चाहिँ गतेमा ट्रान्सलेट हुन्छ। र जापानिजमा पनि इङ्ग्लिस तारिक अनुसारै हुन्छ। जस्तै आज इङ्ग्लिस 5 तारिक हो भने जापानिजमा पनि हामीले 5मा के भन्छौँ, यहाँनिर इचुखा भन्छौँ भने चाहिँ जापानिजकै 5 भन्नु पर्यो, तर गते चाहिँ इङ्ग्लिस तारिककै गते युज हुन्छ। त्यस्तै गरेर जिउ योखा भयो, जिउ गोनिची, जिउ रोकुनिची, जिउ सिचिनिची। यहाँनिर हजुरहरूले जिउ नाना निची अथवा जिउ सिचिनिची, सेभेनलाई नाना अथवा सिची भनिन्छ होइन, जुन राख्दा पनि हुन्छ। त्यस्तै गरेर जिउ हाँची निची है, 18, जिउ हाँची 18, के थप्यो, निची थप्यो। जिउ कु निची, जिउ क्यु निची अथवा जिउ कु निची हाँसुखा, बिचमा फरक छ है। हुनुपर्ने चाहिँ हाम्रो रुल्स अनुसार के थियो, नि जिउ निची गर्नुपर्ने, तर यहाँनिर हाँचुखा हुन्छ, किनकि मैले अघि माथि नै भनिसकेँ, यो अपवादमा परिसकेको छ है त। त्यसै गरेर जिउ नि जिउ इची निची, निज्यू इचिनिची, निज्यू निनिची, निज्यू सान्निची, निज्यू योक्खा, निज्यू गोनिची, निज्यू रोकुनिची, निज्यू नानानिची है, निज्यू हाचिनिची, निज्यू कुनिची, क्युनिची गर्न पनि सकिन्छ। सानज्यू निची, सानज्यू इचिनिची है। यहाँनिर चाहिँ निज्यू योक्खा भएको छ है। यो 14 4 अगाडिको हाम्रो 4 अनि 14 र 24को पछाडि सबैमा के छ? 4 छ। त्यो चाहिँ अगाडि सुरुको 4 योक्खा भन्ने 4लाई ल्याएर राखेको मात्रै हो, अरू केही पनि छैन यसमा त्यस्तो गाह्रो कुरा। हजुरहरूले सम्झिनु पर्यो 1देखि 10, 14, 20 र 24मा चाहिँ अपवाद हुन्छ, अरू सबैमा अङ्कको पछाडि निची लगाएर गते बनाइन्छ भनेर सम्झिनु पर्यो। र हामी गतेको क्वेसन कसरी गर्न सक्छौँ भने जस्तै केवा नान्निची देशका, केवा नान्निची देशका, केव भनेको आज, वा भनेको पार्टिकल भयो, अगाडिको क्लास हेर्नु होला बुझ्नु भएको छैन भने। नान्निची भनेको कति गते, देशका भनेको हो, केवा इचुका देश, आज चाहिँ 5 गते हो, ठिक छ। अब यस्तै नै हजुरहरूले आसिता यहाँनिर भोलि राख्न सक्नुहुन्छ, पर्सि राख्न सक्नुहुन्छ, निको पर्सि राख्न सक्नुहुन्छ होइन। हिजो अस्तिको राखेर बारमा मैले क्वेसन बनाएको थिएँ, त्यही तरिकाले यसलाई चेन्ज गरेर अरू पनि बनाउनु होला। अब हामी चाहिँ गते सकिसकेपछि आजको स्पेसल क्लास भनेको टाइममा समय पढ्छौँ। बजे, जापानिजमा बजे भनेको चाहिँ जी रहेछ है। जी भन्यो भने बजे भन्ने बुझिँदो रहेछ। जिखान भनेको समय, टाइम अथवा आवर भन्ने बुझिन्छ। जिखान भनेको समय, टाइम अथवा आवर है, घन्टा भन्नु पर्यो भने जिखान युज हुन्छ। जस्तै इची जिखान 1 घन्टा, निजी खान 2 घन्टा, सान्जी खान 3 घन्टा है, यसरी नै माथि हुँदै जान्छ। र जापानिज भाषामा समय पढ्नको लागि मैले हजुरलाई यहाँ केही वर्ड मिनिङहरू राखिदिएको छु। पहिला यो वर्ड मिनिङहरू घोकेपछि बल्ल समयमा जानुहोला। जस्तै इमा, ओइले भनेको इमा, आशा बिहान, हिरु दिउँसो, साँझ युगाता भन्यो भने साँझ, योरु भनेको राति है त। इमा, आशा, हिरु, युगाता, योरु। जस्तै एएम है, मर्निङ टाइम भन्नु पर्यो भने एएमलाई गोजेन भनिन्छ जापानिजमा। पिएम भन्नु पर्यो, डे टाइम भन्नु पर्यो भने गोगो भनिन्छ। त्यस्तै गरेर हामी 7:30 भयो, 8:30 भयो भन्छौँ नि होइन, साढे अथवा आधा भन्नु पर्यो भने हानको प्रयोग गरिन्छ। माए भनेको बज्न बाँकी, जस्तै हामी चाहिँ 7 बज्न 20 मिनट बाँकी छ भन्छौँ नि होइन, त्यो बज्न बाँकी भनेको चाहिँ जापानिजमा माए हो। माए भनेको अगाडि भन्ने पनि मिनिङ लाग्छ। सुगी भनेको बजेर गयो है, जस्तै 8 बजेर 5 मिनट गयो भन्न पर्यो भने बजेर गयो भन्दा सुगीको प्रयोग गरिन्छ। च्याउदो भनेको ठिक बजेको बेलामा, जस्तै अहिले ठिक 8 बज्यो, अहिले ठिक 10 बज्यो, अहिले ठिक 1 बज्यो भन्नुपर्दा चाहिँ हामी च्याउदोको प्रयोग गर्छौँ। त्यस्तै गरेर गोरो भनेको तिर है, कुनै समयमा लाग्छ स्पेसल्ली यो। जस्तै 6 बजेतिर भेटौँ न, 6 बजेतिर, बजेतिर होइन, समय आइसके पछाडि त्यसको पछाडि लाग्छ। जस्तै 6 बजेतिर आइमास्यो, रोकुजी गोरो आइमास्यो होइन, रोकुजी गोरो आइमास्यो, 6 बजेतिर भेटौँ। यो च्याउदो भनेको चाहिँ समयको अगाडिपट्टि लाग्छ। जस्तै इमा च्याउदो रोकुजी देश, इमा च्याउदो रोकुजी देश भन्यो भने अहिले ठिक 6 बज्यो होइन, 6 बजेतिर भेटौँ भन्यो भने चाहिँ रोकुजी गोरो आइमास्यो हुन्छ। त्यसै गरेर फुन पुन भनेको मिनेट, यो दुईटा दिएको छु मैले किनभने यहाँनिर फुन भनेको पनि मिनेट हो, पुन भनेको पनि मिनेट हो, तर यसको प्रयोग चाहिँ कसरी गर्ने भन्ने कुरा हामी अब अगाडि पढ्दैछौँ। बेउ भनेको सेकेन्ड है। अब चाहिँ हामी 1देखि 12 अथवा 1 बजेदेखि 12 बजेसम्म सिङ्गल बजे मिनेट नभएको केसमा बजे मात्र भन्दा कसरी भन्ने? इचिजी 1 बज्यो, इचिजी निजी 2 बजे, निजी सान्जी सान्जी 3 बजे, योजी है यो योन्जी नभइकन योजी 4 बजे, गोजी 5 बजे, रोकुजी 6 बजे, सिचिजी 7 बजे। यहाँनिर नानाजी नभइकन सिचिजी।
हजुरहरूले सम्झिनु पर्ने 4 बजेमा योजी, 7 बजेमा सिचिजी र 9 बजेमा कुजी। यति तिनवटा कुरा चाहिँ अपवाद हुन्छ, यसलाई सम्झिनु होला। अरू सबै अङ्कको पछाडि 1देखि 12सम्मका, 1देखि 12सम्मका अङ्कको पछाडि जी लगाएर बजे बनाइन्छ। जस्तै सिचिजी, हाचिजी 8 बजे, कुजी 9 बजे, जिउजी 10 बजे, जिउ इचिजी है 11 भन्दा जिउ इची भएको थियो हाम्रो अङ्क पढ्दाखेरि, त्यही इची जिउ इची गऱ्यौँ अनि जी लगायौँ। जिउ निजी भनेको 12 बजे है त। अब 1देखि 12सम्ममा के केमा फरक भयो? योजी योन्जी हुनुपर्ने योजी भयो। त्यसै गरेर नानाजीको ठाउँमा हामीले सिचिजी गऱ्यौँ, क्युजीको ठाउँमा कुजी गऱ्यौँ है। यति कुरा चाहिँ सम्झिनु पर्ने हुन्छ हजुरहरूले। योभन्दा बाहेक अरू सबैमा हामी काउन्टको पछाडि जी लगाएर समयमा चेन्ज गर्छौँ है त। अब त्यसपछि हामी मिनेट पढ्छौँ है। फुन, मिनेट भनेको फुन र यसलाई पुन पनि भनिन्छ। कतिपय अवस्थामा पुन लाग्छ मिनेटको पछाडि। के केमा फुन पुन लाग्छ त भन्ने कुरा यहाँनिर हेर्नु होला। यदि 2, 5, 7 र 9 मिनेट भन्नु पर्यो भने ध्यान दिनु है त, 2, 5, 7, 9 मिनेट भन्नु पर्यो भने, यदि 2, 5, 7, 9 भन्नु पर्यो भने त्यसको पछाडि हामी फुन लाग्छौँ, फुन लगाउँछौँ है। 2, 5, 7, 9 र 2, 5, 7, 9 अन्तिममा आउने सबै अङ्कहरू है, स्पेसल्ली 2, 5, 7, 9 को पछाडि फुन लाग्छ। अब यो 2, 5, 7, 9 त अरू अङ्कको पछाडि पनि आउन सक्ने भयो, जस्तै 12, 15, 17, 19, 22, 25 हैन, 27, 29, 32, 35, 37, 39, बुझ्नुभयो हैन? 2, 5, 7, 9 आउने सबै अङ्कको पछाडि है। 2, 5, 7, 9 त सिङ्गल पनि आउन सक्ने भयो र कुनै अङ्कको लास्टमा 12 को पछाडि 2 छ, 15 को पछाडि 5 छ हैन, 17 को पछाडि 7 छ, 19 को पछाडि 9 छ भने पनि तिनीहरूसँग पनि फुल लाग्ने भयो। र ती बाहेक अरू सबै है अन्तिममा 2, 5, 7, 9 आउने र सिङ्गल 2, 5, 7, 9 आउने सबै अङ्कहरूको पछाडि फुन लाग्छ भने ती बाहेकका अरू सबै अङ्कहरूमा पुन लगाइदियो भने चाहिँ त्यो केमा जान्छ? मिनेटमा चेन्ज हुन्छ, मिनेट बन्छ है त। अब यहाँनिर हजुरहरूले यो चाहिँ घोक्नुपर्छ, 1देखि 10सम्म मिनेट घोक्नु होला पहिला। यो सम्झिनु भयो भने त्योभन्दा माथिको मिनेटमा केही प्रब्लम हुँदैन। जस्तै इप्पुन, इप्पुन इचिपुन हुनुपर्ने, यसलाई चाहिँ फास्टमा इप्पुन भनिन्छ। यो इप्पुन नै सम्झिनु होला। इप्पुन 2मा 2 मिनेट भन्नु पर्यो, निफुन 3 मिनेट, सानपुन 4 मिनेट, योनपुन 5 मिनेट, गोफुन 6 मिनेट, रोपपुन 7 मिनेट, नानाफुन 8 मिनेट, हाफपुन 9 मिनेट, क्युफुन 10 मिनेट, जिप्पुन पनि भनिन्छ, जिप्पुन पनि भनिन्छ है त। यसलाई जिप्पुन जिप्पुन दुइटै भनिन्छ। हजुरलाई जुन सहिलो लाग्छ त्यही भन्नुहोला। अब यसरी नै हामी 10सम्म जानेपछि त योभन्दा माथि त जिउ इप्पुन, यसैलाई दोहोऱ्याइदिने। 11 भन्नु पऱ्यो भने यसैको माथिको 1लाई लिने, 12 भन्दा यो 2लाई लिने, पछाडिको भागमा अगाडि जिउ थप्ने। जस्तै जिउ इप्पुन, जिउ निफुन, जिउ सानपुन, जिउ योनपुन, जिउ गोफुन। हेर्नु है त के भएको छ यसलाई। यो टेबललाई राम्रोसँग अध्ययन गर्नुभयो भने मिनेटमा केही पनि प्रब्लम हुँदैन। अब म तपाईँहरूलाई समयको क्वेसन एन्सर है, स्पेसल्ली अब हामी टाइम चाहिन्छ हामीलाई होइन, त्यो टाइम चाहिँ कसरी बनाउने, अहिलेसम्म मैले बनाएको भनेको यही समय पढाउनको लागि पढाएको कुराहरू भयो। अब हामी चाहिँ समयको स्पेसल्ली क्वेसन एन्सर कसरी गर्ने भन्ने कुरा बुझ्छौँ। जस्तै क्वेसनमा छ इमा नान्जी देशका, इमा नान्जी देशका अहिले कति बज्यो? यहाँ घडीमा हेर्न सक्नुहुन्छ हजुरहरूले कति बजेको छ हेर्नुहोस् त, घडीमा 7 बजेको छ। अब हामी चाहिँ 7 बजे भन्दाखेरि इमा गोजेन सिचिजी देश है, अहिले 7 बज्यो। अब यहाँनिर ध्यान दिनु पर्यो के कुरा भन्दा इमा भनेको अहिले हो, हामी यो राख्न पनि सक्छौँ नराख्न पनि सक्छौँ है। यो बोल्दाखेरि चाहिँ राम्रो सुनिन्छ, त्यही भएर मात्र मैले इमा अहिले भनेर युज गरेँ। हजुरहरूले डाइरेक्ट नान्जी देशका भन्न पनि सक्नुहुन्छ कति बज्यो होइन, इमालाई हटाउन पनि सकिन्छ। र सुरुमै छ गोजेन है, यो गोजेन लेखेको ठाउँमा मर्निङ टाइम हो अथवा गोजेन एएमको समय हो भने हामी यो ठाउँमा गोजेन राख्ने, पिएमको समय हो भने यो ठाउँमा हामी गोगो राख्छौँ, बुझ्नुभयो होइन? एएम पिएम जहिले पनि समयको ठिक अगाडि आउँछ, इङ्ग्लिसमा चाहिँ हाम्रो पछाडि आउँछ होइन। जापानिजमा चाहिँ पहिला हामी एएम पिएम राख्छौँ अनि बल्ल समय गर्छौँ है त। जस्तै इमा गोजेन सिचिजी देश, अहिले बिहानको 7 बज्यो भन्ने कुरा चाहिँ बुझ्यो होइन। गोजेन अगाडि राख्ने अनि कति बजेको हो त्यो अङ्क लेख्ने अनि त्यसको पछाडि जी लगाइदिने अनि देश गरिदिने है त। जस्तै 1 बजेको हो भने के गर्ने त, अब ट्राई गर्नु त, अहिले 1 बज्यो भन्नु पर्यो भने पिएमको बनाउनुहोस् त, इमा गोगो इचिजी देश गर्न सक्छौँ है। इमा गोगो इचिजी देश भन्यो भने चाहिँ अहिले 1 बज्यो पिएममा अथवा दिउँसोको 1 बज्यो भन्ने बुझिन्छ है त, दिउँसोको 1 बज्यो। त्यसै गरेर हामी अब सिङ्गल टाइम चाहिँ सबै बनाउन सक्छौँ हामीले यही तरिकाले। इमा इचिजी देश अहिले 1 बज्यो, इमा निजी देश अहिले 2 बज्यो, इमा सान्जी देश अहिले 3 बज्यो, इमा योजी देश गर्दै हजुरहरू 12सम्मै पुग्नु होला है त। अब हाम्रो सधैँ सिङ्गल टाइम मात्र त हुँदैन है। सिङ्गल टाइम मात्र नभएको बेला जस्तै अब के हुन्छ, साढे हुन्छ होइन। जस्तै हाफ आवर जाँदाखेरि के भन्ने हामीले, जस्तै इमा नान्ची देशका क्वेसन छ, घडी हेर्नु होला, यहाँ चाहिँ के भएको छ, 7:30 भएको छ। अब यो 7:30लाई चाहिँ हामी कसरी भन्ने भन्दा माथिको जस्तै हो, इमा गोजेन सिचिजी है, अहिले 7 बज्यो यहाँसम्म सेम गर्ने र यहाँनिर हान देश गरिदिने है। इमा गोजेन सिचिजी हान देश है, अहिले बिहानको 7 बज्यो। यो गोजेन गोगोलाई राख्नै पर्छ भन्ने हुँदैन है। कुनै कुनै बेलामा चाहिँ बिहानको दिउँसोको कति बेलाको टाइम हो भनेर छुट्याउने अवस्था नभएको बेलामा चाहिँ हामीले गोजेन गोगो गोजेन जान्नु त पर्यो होइन, त्यस्तो बेलामा राख्नु, नत्र सिचिजी हान देश है। अघि माथि चाहिँ सिचिजी देश, इमा सिचिजी देश अहिले 7 बज्यो, अब 7:30 भयो भन्दा चाहिँ इमा सिचिजी हान देश अथवा इमा गोजेन सिचिजी हान देश अहिले बिहानको 7:30 भयो, ठिक छ। म तपाईँहरूलाई चारवटा टाइमबाट सबै समय बुझाउँछु है त। एउटा के भयो सिङ्गल बजेको र अर्को भयो साढे साढे भएको। अब हामी चाहिँ अब एउटा दुईवटा केस हुन्छ, एउटा बजेर गयो, एउटा बज्न बाँकी। यो घडीमा हेर्नुहोस् त, अहिले 7 बजेर 20 मिनट गएको छ। हाम्रो क्वेसन सेम भयो, अहिले कति बज्यो भनेर इमा नान्जी देशका। अब हामी चाहिँ 7 बजेर 20 मिनट गएको अथवा 7:20 भएको कुरालाई के भन्ने हेर्नु है त। इमा गोजेन सिचिजी अहिले बिहानको 7 बजे यहाँसम्म सेम भयो। अनि निजिपुन देश, निजिपुन देश, इमा गोजेन सिचिजी निजिपुन देश भन्यो भने अहिले बिहानको 7:20 भयो भन्ने बुझिन्छ। अर्थात् हजुरहरूले के बुझ्नु पर्यो भने यदि सिङ्गल टाइम छ भने इचिजी देश, सिचिजी देश होइन, निजी देश कति बजेको हो त्यो बजे अनि पछाडि जी अनि देश, एउटा केस। दोस्रो केसमा सिचिजी हान देश कति बजेको हो बजे, जस्तै सिचिजी सिची अनि जी थप्ने सिचिजी, अनि साढे भएको केसमा टाइमको पछाडि हान लगाउने सबैमा यही हुन्छ देश। जस्तै 1:30 भयो भने इचिजी हान देश, 2:30 निजी हान देश, 3:30 सान्जी हान देश, 4:30 योजी हान देश है। यसरी नै जान्छौँ भने अब बजेर मिनट गएको केसमा है, यहाँनिर 7:20 भएको छ, गोजेन सिचिजी है, गोजेन सिचिजी यहाँसम्म 7 बज्यो भयो। अब कति मिनट गयो, 20 मिनट। पहिला बजे राख्ने अनि त्यसको पछाडि कति मिनट गएको हो त्यो मिनट लिने, अनि 2 5 7 9 पऱ्यो भने फोन लगाउने, त्यो बाहेकको अरू पऱ्यो भने पुन लगाउने। जस्तै यहाँनिर नि जिउ, जिउको जिउ भन्दाखेरि 2 5 7 9मा पऱ्यो, परेन यो 10मा पऱ्यो, त्यसैले अब हामी पुन लगाउँछौँ है। माथि पढिसकेका छौँ हामीले यो। इमा गोजेन सिचिजी निजुपुन देश, सिचिजी 7 बज्यो, निजुपुन 20 मिनट देश है। अब हजुरहरूले यहाँनिर एउटा कुरा ध्यान दिनुहोस् है त, इमा गोजेन सिचिजी निजुपुन सुगी देश, यहाँनिर हामी सुगी देश बजेर गयो भन्न पनि सक्छौँ अथवा 7:20 भयो भन्न पनि सक्छौँ।
सुगी राख्ने हो भने देशको अगाडि राख्नु होला है त। यदि हजुरहरूले सुगी लिनुहुन्छ भने यो निजिपुन सुगी देश गर्नु होला है। जस्तै इमा गोजेन सिचिजी निजुपुन यहाँनिर सुगी देश। यो बजेर गएको केसमा चाहिँ हामीले सुगीलाई राख्न पनि सक्छौँ र हटाउन पनि सक्छौँ है त। यदि बज्न बाँकी हो भने चाहिँ फेरि राख्नै पर्ने हुन्छ। जस्तै तल हेर्नु होला, इमा नान्जी देशका अहिले कति बज्यो यहाँनिर हेर्नु, 7 बज्न 15 मिनट बाँकी छ हैन। अब यो बज्न कति मिनट बाँकी छ है। यो केसमा के गर्ने भन्दा जति बज्न जति मिनट बाँकी हो त्यही भन्ने हो है। भन्न खोजेको के भने जस्तै यहाँ 8 बज्न होइन नि त, 7 बज्न छ भनेपछि 7मा जानु पर्यो। मैले भन्न खोजेको कुरा 7मा जाने पहिला इमा गोजेन सिचिजी है। हामी 8मा गयौँ भने फेरि इमा गोजेन हाचिजी गरिदियो भने चाहिँ अहिले 8 बज्न 15 मिनट बाँकी छ भन्नेतिर जान सक्छ। त्यही भएर हजुरहरूले जान्छ नै है। त्यही भएर हजुरहरूले के गर्नु पर्यो भने इमा गोजेन सिचिजी जिउगो फुन माए देश है। ध्यान दिनुहोस् है त। जिउगो भनेको 15, फुन भनेको मिनट, 15को पछाडि 5 आएको छ, त्यसैले फुन लियौँ हामीले, 2 5 7 9 को नियममा पर्यो होइन। त्यसैले सिचिजी जिउगो फुन माए देश। यदि हजुरहरूले यो माए हटाइदिनु भयो भने के मिनिङ लाग्छ थाहा छ? यो सेन्टेन्समा यो माए हटाइदिनु भयो भने यसको मिनिङ हुन जान्छ अहिले 7 बजेर 20 मिनट गयो, हेर्नुहोस् त, सरी 15 मिनट गयो है। अहिले 7 बजेर 15 मिनट गयो भन्ने मिनिङ लाग्छ यति माए हट्नाले। त्यही भएर बज्न बाँकीको केसमा हामीले माए लगाउनै पर्ने हुन्छ। जस्तै मानौ अहिले 1 बज्न 10 मिनट बाँकी छ भन्नु पर्यो भने 1 बज्न 10 मिनट बाँकी भन्नु पर्यो भने के गर्ने, ट्राई गर्नुहोस् त एकचोटि। 1 बज्न 10 मिनट बाँकी भनेपछि पहिला केमा जाने, 1 बजेमा इमा गोगो इचिजी है, अहिले दिउँसोको 1 बज्यो अनि जिउगो सरी कति लिँदै थियौँ हामीले 10 मिनट भनेपछि इमा इचिजी जिप्पुन माएदेश है। इमा गोगो इचिजी जिप्पुन माएदेश गरिदियो भने चाहिँ अहिले दिउँसोको 1 बज्न 10 मिनट बाँकी छ। फेरि त्यो माया हटाइदिने भने के हुन्छ, 1 बजेर 10 मिनट गयो भन्ने बुझिन्छ। यसको मतलब हुन्छ बज्न बाँकीको केसमा चाहिँ हामीले माया लगाउनै पर्ने हुन्छ, बजेर गएको केसमा चाहिँ हामीले सुगी नलगाए पनि हुन्छ भन्ने बुझिन्छ। मैले यहाँनिर हजुरलाई चारवटा टाइम दिएँ। एउटा सिङ्गल बजेको बेलामा जति बजेको हो त्यति बजे अनि जी देश है सिङ्गल बजेमा। अनि साढे भएको भने जति बजेको हो त्यति बजे अनि पछाडि जी लगाउने अनि हान देश। त्यसपछि बजेर गएको हो भने जति बजेको हो त्यति बजे, जति मिनट गएको हो त्यति मिनट अनि देश है। बज्न बाँकी हो भने जति बज्न बाँकी हो त्यति बजे अनि जति मिनट छ त्यति मिनट अनि माए देश है। अगाडि चाहिँ सुरुमा चाहिँ हामी इमालाई राख्न पनि सक्छौँ, हटाउन पनि सक्छौँ। गोगो र गोजेन चाहिँ समयभन्दा ठिक अगाडि हुन्छ है त। यसरी हजुरहरूले टाइमलाई धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला, आफैले बनाउने कोसिस पनि गर्नुहोला है त। र त्यस्तै गरेर वर्ष नेन इयर है, नेन भन्नु पर्यो भने चाहिँ हामी यसलाई नेन अथवा तोसी भनिन्छ। यो इयर साललाई चाहिँ हामी इची नेन, नि नेन, सान नेन, यो नेन, गो नेन, रोकु नेन, नाना नेन, हाची नेन, क्यु नेन, जिउ नेन गर्दै माथि जान सक्छौँ। र नान नेन भन्यो भने कति वर्ष है, कुन इयर। जस्तै इमा नान नेन देशका भन्यो भने अहिले कुन साल हो भयो होइन। अनि हामी चाहिँ 2020 हो भन्नु पर्यो, 2020 भन्नु पर्यो भने के भन्ने, हजुरले ट्राई गर्नुहोस् त। 2000लाई के भन्छ, माथि अगाडिको क्लासमा हामीले पढिसकेका छौँ, निसेन होइन। निसेन भनेको 2000, 20लाई के भन्छौँ, निज्यू है। 2020 भन्नु पर्यो भने निसेन निज्यू नेन है, निसेन निज्यू नेन भन्यो भने 2020 भन्ने बुझिन्छ। हजुरहरूले यसरी नै घरमा प्र्याक्टिस गर्नुहोला। हामीले आजसम्म बार, महिना, गते, त्यस्तै गरेर समय है, त्यस्तै गरेर अनि यो साल पनि पढेका छौँ। हजुरहरूले यति पढिसकेपछि अब हामी आगामी दिनमा चाहिँ अघिल्लो अब आउने क्लासमा चाहिँ नाम, उमेर है, डेट अफ बर्थहरूको बारेमा पढ्नेछौँ। हजुरहरूले त्यसको लागि यी कुराहरू सबै घरमा राम्रोसँग पढेर रेडी हुनुहोला है त। Thank you. आरिगातो गोजाइमास।